देश विकास गरौँ ल।
यो त सकिँदैन मलाई लाउनु त।
हेलो सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर चाहिँ हाम्रो मेयर साहब हर्कराज राई धरानको यो 11 सर्दु खोलामा चाहिँ ढुङ्गा यसरी बोकिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ होला। हेर्नु त यो खोलाको बिचमा के गर्दै हुनुहुन्छ होला भन्दाखेरि हेर्नु होला, यस्तो ठुलो पानीको बाफ यत्रो ठुलो छ, हेर्नु होला है। यसले अलिकति by mistake one mistake game over भने जस्तो यहाँ केही मिस्टेक भयो भने यहाँ खोलाले बगाउन सक्छ। त्यसो भएको कारणले सेफ्टी भएर काम गर्नु, तर हर्क साम्पाङ जस्तो मान्छेले जहिले पनि सेफ्टी भएरै काम गर्नुहुन्छ। हेर्नु होला यो, हेर्नु यो आमामामामा, हेर्नु यो, हेर्नु त यो ढुङ्गा हो कि के हो यो? यो पहाड बोक्नु भएको कि ढुङ्गा बोक्नु भएको उहाँले? हेर्नुहोस् त बाप बाबा, ल हेर्नुहोस् है, एकदम सेफ्टी भएर काम गरौँ। यहाँनिर बिना सेफ्टी चाहिँ काम गरौँ भने समस्या हुन्छ। र हाम्रो मेयर साहब पनि यहाँनिर हेर्नु होला है, सुसुला बजाउँदै ढुङ्गा, यो मुना र हर्क साम्पाङ मेयर साहबको सँगै हेर्नु त। ओ मुना, मेयर साहब आनन्द बिन्दासमा बोल्दै गफ गर्दै आनन्द हुनुहुन्छ, हेर्नु त। तर पानीको बाफ हेऱ्यो भने यहाँ मान्छे बगाउँछ जस्तो छ। तर हाम्रो मेयर साहब, हाम्रो सम्पूर्ण श्रमदाताहरू चाहिँ श्रम गर्दा गर्दा फलाम जस्तै भइसक्नु भएको छ। अब उहाँहरूलाई न आकाश न बादल न पानी न हुरी या बतास केले पनि छेक्नु सक्दैन, बगाउनु पनि सक्दैन। हेर्नुहोस् है, फलाम जस्तो यो ज्यानलाई एकदम हेर्नुहोस् मजबुत। ल हेर्नुहोस्, यसरी श्रम चाहिँ गरिरहनु भएको छ हाम्रो सम्पूर्ण यो धरान मात्र नभएर धरानका विभिन्न ठाउँदेखि आउनुभएको हाम्रो श्रमदाताहरू श्रम गरिरहनु भएको छ यो धरानको बगरमा। यसरी हेर्नु त श्रम यो खोला बगरमा हेर्नु होला है, यसरी श्रम गर्दै हुनुहुन्छ, हेर्नुहोस् त। ल ल उहाँ नानाले पनि दिनुहुँदैछ, ढुङ्गा पल्टाउनु हुँदैछ, दुई के दुई हो। ल है त, यतिको चाहिँ जोस हुनु पर्यो। आमामामा जोस, हाम्रो श्रमदाताहरूको पावर हेर्नुहोस् त। ए ल मेयर साहब, ल हेर्नु ल, यतातिर पनि हेर्नु होला श्रमदाताहरू यता। चिन्नु उहाँलाई को हो, उहाँ चिन्नुहुन्छ कि हुँदैन है, उहाँको लागि चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला एकदम। ल आहा, ल यतै हाम्रो सम्धिनी ढुङ्गा बोक्नु है, कता जानुभयो सम्धिनीलाई कता उहाँ? ल हाम्रो मेयर साहब यहाँ ढुङ्गा बोक्नु हुँदैछ। ल केटोको जोस चाहिँ हो, केटोलाई चाहिँ लडो भने त खुट्टा दुखिरहेछ केटोको, यहाँ फेरि दिँदैछ केटोले। यतिको चाहिँ जोस र जागर हुनुपर्छ, तर स्वास्थ्यलाई विशेष एकदम हेर्नु होला, यो स्वास्थ्यलाई दिनुहुन्छ एकदम। दाजु सन्चै हुनुहुन्छ दाजु? ल ल हाम्रो यहाँ कुन्दन दाजु पनि यहाँ आइसक्नुभयो, लाइभमा बसिरहनु भएको छ उहाँ पनि, एकदम हेर्नु होला। ए ल ल है त, ल हाम्रो श्रमदाताहरूको जोस, यो प्रत्येक श्रमदाताहरूलाई म तपाईँहरूलाई नजिकदेखि निहाल्ने, हेर्नु होला। आहा हेर्नु होला, ल ल है ल निकालिदिन्छ मेयर साहबको। ल हेर्नु होला, यसरी ढुङ्गा चाहिँ परदेखि वारीसम्म सप्लाई हुँदैछ। अनि त्यो सप्लाई भएको ढुङ्गा चाहिँ कहाँ जाँदैछ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। त्यो पर सप्लाई भएको ढुङ्गा चाहिँ यहाँनिर आएर यो ट्र्याक्टरमा चाहिँ लोड हुँदैछ। ल हेर्नु होला, ए यहाँ लोड हुँदैछ, हेर्नु। ए यसरी चाहिँ ट्र्याक्टरमा लोड हुँदैछ, पारिबाट आएको ढुङ्गा र यतापट्टि पनि आएको सङ्कलन गर्नुहुँदैछ यहाँ श्रमदाताहरूले। यसरी चाहिँ हेर्नु होला, ए एउटा ट्र्याक्टर यहाँ छ, अर्को ट्र्याक्टर यहाँ पर छ, उहाँ पर अर्को हाम्रो डोजर छ, यता पनि ट्र्याक्टर छ। यो हेर्नुहोस्, यसरी श्रमदाताहरूले श्रम गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ हामी धरान 11 को यो सर्दो खोलामा छौँ, तपाईँहरूले देखिरहनु भएको छ र हाम्रो श्रमदाताहरू श्रम गर्दै हुनुहुन्छ, हेर्नु होला है। ल यता हेर्नु, हाम्रो नानाले पनि यहाँ ढुङ्गा बोकिरहनु भएको छ है। ल श्रम गरौँ देश विकास गरौँ। ल
यो त सकिँदैन मलाई लाउनु त।
ल हेर्नुहोस्, ए अर्को पनि हाम्रो ट्र्याक्टर आउनुभयो। अब यो चाहिँ कहाँ पारी जानु आँटेछ ल। हेर्नु होला, श्रमदाताहरू यसरी श्रम गरेर यहाँनिर लोड गर्नु। ए टाउको माथिबाट आउँछ त ढुङ्गाहरू, गाह्रो छ। ल हेर्नुहोस्, यसरी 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 काम हुन्छ। हेर्नुहोस्, श्रमदानबाट बनेको काम एकदम छिटो मिठो राम्रो भरपर्दो यस्तो हुन्छ। हेर्नु होला, बगरैभरि हाम्रो श्रमदाताहरू हुनुहुन्छ। ल अब यो हाम्रो यो टुटी हो। ल सुसुला बजाउँदै ढुङ्गा, यो मुना र हर्क साम्पाङ मेयर साहबको सँगै हेर्नु त। ओ मुना, मेयर साहब आनन्द बिन्दासमा।